दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका सांसद डाक्टर तारा जोशी। उहाँ सुदूरपश्चिम प्रदेशसभाका 53 सदस्यमध्ये एकजना मात्र स्वतन्त्र सांसद हो। उहाँले एकीकृत समाजवादीबाट चुनाव लड्न चाहे पनि त्यति बेला गठबन्धन गरिएको थियो, 5 दलीय गठबन्धन कांग्रेस माओवादी सहितको, र त्यहाँबाट टिकट नपाएपछि उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभयो र दलले नपत्याए पनि उहाँलाई जनताले पत्याए। अहिले सुदूरपश्चिम प्रदेशसभाको सांसद बन्नुभएको छ। उहाँसँग आज हामी विशेष गरी अहिले भीम रावलले पार्टी खोल्ने भनिसके पश्चात उहाँ र कर्ण मल्ल सँगै नयाँ पार्टी खोल्ने बारे बहस गरेको भन्ने एकाथरी चर्चा छ, त्यसमा हामी केन्द्रित रहन्छौँ नै। सुदूरपश्चिम प्रदेशसभाका गतिविधि लगायत प्रसङ्गमा कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँ नमस्कार।
अब अहिले अलिक हटकेक बनिराखेकै विषय, कर्ण मल्लले यहाँलाई लिएर जानुभयो रे, यहाँ जानु पनि भएको होइन रे, भीम रावलको अबको राजनैतिक यात्रासँग यहाँ पनि जोडिने भनेर मिडियाहरूमा समाचार आयो। के कुराकानी भयो त्यहाँ? अब उतातिरै जाने हो?
भीम रावलजीसँग त मेरो पहिले पनि भेट भएको थियो, धनगढी भेट भएको थियो। यहाँ आएपछि कर्णजीसँग सामान्य कुरा हुँदाखेरि जाउँ भन्नुभयो। एउटा कर्टसी पनि हुन्छ एउटा कुरा। दोस्रो कुरा भीमजी एउटा पार्टीबाट पार्टीको राम्रो जिम्मेवारी निभाइसकेको मान्छे, उहाँले चाहिँ पार्टीबाट निष्कासित हुँदै गर्दा उहाँका पनि अब केही पीडा थियो होला, अनि भविष्यको केही योजना थियो होला, अनि त्यसपछि उहाँमा पनि केही दबाब थियो होला, के रहेछ कुराकानी भनेर यसो हामी पनि गयौँ। त्यसमा उहाँले चाहिँ राजनीति एउटा सङ्गठन, एउटा शक्ति निर्माण गर्ने अभियानमा उहाँ लाग्नुभएको सङ्केत, लाग्नुभएको छनक त्यहाँबाट पाइयो। त्यसका बारेमा पनि कुरा भयो, राजनीति कस्तो राजनीतिक पार्टी बनाउने, तपाईँ कस्तो के गर्ने भन्ने विषयमा कुरा भयो। उहाँले सहयोगको पनि अपेक्षा गर्नुभयो, सहयोग गर्नुहोस् भनेर पनि भन्नुभयो। यो यस्तो सन्दर्भमा उहाँको एउटा त्यो अलगै पाटो छ। उहाँको फेरि अब उहाँ त्यही चाहिँ उहाँलाई उहाँसँग भएका विकल्पहरू सायद कम थियो होला नि, त्यस कारण उहाँ त्यस बाटोमा लाग्नुभयो होला। यद्यपि उहाँको एउटा अभियान छ, अब कर्ण मल्लजीले अब हाम्रो त्यसलाई कसरी लिनुभयो उहाँको एउटा कुरा होला। मेरो कुरा मैले उहाँलाई धनगढी नै भनेको थिएँ, मैले अहिले नै यो अभियानलाई सहयोग गर्ने नगर्ने बारेमा, तपाईँको अभियानलाई तपाईँको पार्टी बनाउन खोजेकोलाई सहयोग गर्ने नगर्ने बारेमा मैले अहिले नै माइन्ड मेकअप चाहिँ गर्दिनँ भनेको थिएँ।
अलिक बढी उहाँप्रति सहानुभूति राख्नुको यहाँको कारण पनि होला, किनभने यहाँ जुन दुःखबाट, दुःखको पृष्ठभूमिबाट उहाँ आज यो अवस्थामा पुग्नु भएको छ नि, त्यो अवस्था यहाँले पनि झेल्नुभयो होइन?
होइन, मैले त त्योभन्दा बढी झेलेँ होला। उहाँलाई त अहिले त्यो पीडा भयो, त्योभन्दा अगाडि मैले धेरै पीडा मसँग छ, खास गरी त पार्टीहरूको, पार्टीका नेताहरूबाट। तर पनि त्यो मलाई व्यक्तिगत रूपले मलाई पीडा छ भन्दैमा मैले चाहिँ अनि बोल्ने कुराहरूमा संयमितता अपनाउने, अनि त्यसपछि राजनीतिक परिदृश्यलाई चाहिँ पूर्वाग्रही ढङ्गले हामीले त्यसको एसेसमेन्ट गऱ्यो भनेपछि गलत ठाउँमा जान सक्छ फेरि। त्यसो भए हुनाले हिजोका पीडाहरू एउटा पक्ष भयो, त्यो हिजोका पीडा निराकरण कसरी गर्ने एउटा पक्ष भयो। तर अब भोलिको राजनीतिक स्टेप चाल्दै गर्दाखेरि समग्र राजनीतिको विश्लेषण गर्नु पऱ्यो, समग्र देशको अवस्थाको विश्लेषण गर्नु पऱ्यो, समस्या आफ्नो सामर्थ्यको विश्लेषण गर्नु पऱ्यो, सामर्थ्य जुटाउन सक्ने आधारहरू के हुने यसको हेर्नु पऱ्यो। यो अलिकति ठुलो कुरा हुन्छ। त्यसो भए हुनाले पीडा एकातिर कुरा हो, तर पनि संयमिता, पार्टी खोल्ने बेला त एउटा संयमिता चाहिन्छ फेरि।
त्यो संयमता भीम रावलमा देखिरहेछ कि तत्कालै खोलिहाल्ने भन्नेमा के भन्नु उहाँले?
होइन, उहाँको हिसाबले उहाँ एउटा ठुलो पार्टीको उपाध्यक्ष भइसकेको अवस्थामा उहाँको त्यो हाइट छ, पार्टी उहाँ चाहिँ बनाउन सक्नुहुन्छ। तर पनि अहिले अब नेपाली राजनीतिक आकाशमा कति पार्टी छन्, कति पार्टी छन् होइन, त्यो पार्टी चाहिँ पार्टी छन्, त्यसमध्ये पनि त्यो पनि एउटा पार्टी म थप्छु भन्ने भन्नुको त केही अर्थ हुँदैन।
165 भन्दा बढी छन्।
तर उहाँसँग एउटा गढ छैन कि एउटा पर्सनालिटीका केही विशेषता पनि छन्, त्यो विशेषताले कति काम गर्छ त्यो दोस्रो कुरा भयो होइन। तर उहाँ मेरो लेभलको मान्छे होइन, मभन्दा माथिल्लो मान्छे हुनाले उहाँको एउटा नेसनल अपिल हुनसक्छ, मेरो भए पनि रिजनल अपिल मात्रै हो अथवा मैले प्रादेशिक अपिल मात्रै हो। उहाँले नेसनल अपिल त बनाउन सक्नुहुन्छ, तर पनि पार्टीको सङ्ख्या मात्रै बढ्नका लागि हो त्यो, अथवा त्यसले खासै उपलब्धि गर्न सक्दैन, त्यो अपिल पनि लाग्दैन भनेपछि उहाँले पनि सोच्नुपर्ने होला होइन। त्यो अब कसरी हेर्नुहुन्छ उहाँको व्यक्तिगत।
यदि उहाँले पार्टी खोल्नुभयो भने सबैभन्दा पहिले उहाँको सबैभन्दा ठुलो जनाधार देशभरि होलान्, त्यो अर्को पाटो भयो, तर उहाँको गढ भनेको त अहिले सुदूरपश्चिम नै हो। यहाँ विगतमा चाहिँ एमालेकै राजनीति गरेको कारणले गर्दाखेरि त्यो एमाले जन जति कारवाही नभोग्दासम्म भीम रावलको पक्षमा थिए, ती सबै पार्टी खोल्दाखेरि त्यो डाइभर्ट हुन सक्छ भन्ने यहाँलाई विश्वास लाग्छ?
नै, त्यस्तो हुँदैन। त्यस्तो मान्छे एउटा पार्टीमा यो अहिलेको एउटा साङ्गठनिक मत छ, एउटा साङ्गठनिक मत मात्रै होइन, एउटा साङ्गठनिक मेन्टालिटी छ मान्छे, खास गरेर पुराना पार्टीहरूमा। त्यसो हुनाले त्यो गर्न सक्ने भएपछि माधवजी पनि त त्यहाँबाट निस्किनु भयो, त्यो सबै आउँदैन नि। माधवजीसँग हिजो रहेका मान्छे पनि त सबै माधवजीको निकट रहेको मान्छे, माधवजीको विचार समूहमा रहेका मान्छेहरू पनि त माधवजीलाई सहयोग गरेनन्। अनि अरू अरू त यस्तै नेताहरू सबै मान्छे आउँछन्, उहाँलाई हिजो सहयोग गरेका सबै मान्छे आउँछन् त, त्यो काहीँ पनि सम्भव भएन होइन, उहाँको सन्दर्भमा मात्रै सहयोग भएन। तर अब उहाँ अलिकति हाइट भएको पर्सनालिटी हो, उहाँले चाहिँ केही चाहिँ अपिल चाहिँ उहाँको लाग्ला।
यहाँले भन्नुभयो नि भीम रावलभन्दा बढी मैले दुःख पाएको हो भनेर। एकीकृत समाजवादीमा आउनुभयो, माधव नेपाल र केपी ओलीको त लभ टु हेटको सम्बन्ध हामीले थाहा पाइसकेका छौँ। त्यो हेट सम्बन्धबाट केपी ओलीलाई टक्कर दिने अवस्थामा तपाईँ रहनु भएन, किनभने तपाईँ पार्टीबाट निस्किसक्नु भएको छ। अब अहिले चाहिँ धोका पाएकाहरू फेरि मिलाउन भनेर भीम रावलसँग मिल्नु त यहाँका लागि पनि केमिस्ट्री नै भन्छ नि होइन?
त्यति बेला पनि मैले फ्रेङ्कली भन्नुपर्छ, त्यति बेला पनि ओलीजीले अथवा ओलीजीको टिमले सामान्यतया मलाई अलिकति अपमान गर्न खोजे अथवा चाहिँ यातना गर्न खोजेका भए पनि अनि अथवा त्यो म अलिकति अगाडिको कुरा गर्दैछु।
10 भाइको प्रादेशिक भाइ हो नि यहाँ त।
अनि त्यति बेला मेरो साथमा भीम रावलजी पनि हुनुहुन्थ्यो भन्ने कुरा होइन, उहाँ पनि हुनुहुन्थ्यो होला, उहाँ पनि हुनुहुन्थ्यो।
सक्नु।
त्यस हुनाले त्यति बेला मलाई सहयोग गर्यो, त्यस कारण मैले पनि अहिले सहयोग गर्छु भन्ने त्यस्तो किसिमको हाम्रो हिस्ट्री चाहिँ छैन। फेरि मलाई उहाँले त्यस्तो किसिमको त्यो बेला सहयोग गरेको जस्तो मलाई फिलिङ छैन।
ए उहाँले गर्नु भएन, तर चुनावमा त सहयोग गर्यो भन्छ नि भीम रावलको पक्षले पनि त्यहाँ तपाईँलाई।
गर्नु भएन भन्नु भीम रावलको पक्ष डडेलधुरामा त यस्तो यति कुरा म यो अलिकति यो भनाइ मेरो अलिक बढ्ता पनि हुनसक्छ। डडेलधुरामा हाम्रै पक्ष छ, अरू बाहिरको नेताहरूको पक्ष छैन।
तर यहाँलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने कर्ण मल्ल, जसले तपाईँको पाखुरा तानेर भीम रावल कहाँ लिएर जानुभयो।
कर्णजी अनि पाखुरा तानेर भन्नुभन्दा पनि उहाँसँग कर्णजीसँग मेरो कुराकानी भइरहन्छ, बस्नु दाइ चिया खाउँ भन्ने कुरा भइरहन्छ। यस्तो अवस्थामा उहाँले चाहिँ त्यो भन्ने स्वाभाविकै, त्यस उहाँले भनेको कुरा पनि जाउँ त, त्यसो भए फेरि कर्सी मिटिङ न हो भन्ने किसिमको कुरामा छ। उहाँ पार्टीको कुरा गर्दै गर्दाखेरि फेरि मैले पनि ध्यान दिएर कस्तो बनाउँदै हुनुहुन्छ, के बनाउँदै हुनुहुन्छ, मैले पनि ध्यान दिएर सुनेको। उहाँले आफ्नो अलिअलि तयारीका कुराहरू पनि गर्नुभयो। त्यो ठुलो कुरा पनि होइन, म कसका त्यो जानु लैजाने भन्ने कुरा म सानो बच्चा पनि थिएन, कमसेकम त्यो चाहिँ भीम रावलले के गर्दै हुनुहुन्छ भन्ने कुरा त चासो त मलाई पनि हुने भयो, पूर्व त मेरो नेता पनि हुनु त उहाँ, त्यस हिसाबले।
कर्ण मल्ल र यहाँले 70मा चुनाव लड्नुभयो होइन? 70मा 74मा आउँछ, 74मा लड्नुभयो, कर्ण मल्ल विजयी हुनुभयो, यहाँ पराजित हुनुभयो।
74
अनि त्यसपछि 79मा त्यही प्रतिस्पर्धीले तपाईँलाई जिताउनु पर्ने अवस्था आयो र यहाँ काङ्ग्रेसको गढ बालबाला मन्त्रीलाई पराजित गर्दै सुदूरपश्चिम प्रदेशसभाको सांसद बन्नुभयो। त्यो कता कता त्यो सम्बन्धलाई जोडेर कर्ण मल्लले अब सँगै सहायता गरौँ न, हिजो हामी जे थियौँ मैले तपाईँलाई सहयोग गरेँ, अब हामी एउटा अहिले सुदूरपश्चिममा के पनि मैले बुझेको छु भने एउटा चाहिँ जो यो धोका पाएकाहरू छन् नि, यिनीहरूको व्यक्तित्वका हिसाबले हेर्दा चाहिँ अब यिनीहरूले एउटा क्षेत्रीय वैकल्पिक दल बनाए पनि हुन्थ्यो भन्ने एउटा माहौल या एउटा पक्ष अहिले पनि यहाँकै गृह जिल्लामा र सुदूरपश्चिममा पनि रहेछ। त्योतर्फको बाटो तय हुनसक्छ, त्यो भीम रावल होस् या अरू होस् कोही।
एउटा कुरा मलाई अलिकति आज म एउटा कार्यक्रममा थिएँ, अनि कर्णजीको पार्टीको कार्यक्रममा थिएँ, इभन मैले चाहिँ भन्दाखेरि त्यो पार्टीमा त्यो विचार जो अभिव्यक्त भइरहेको थिए, ती विचार अभिव्यक्त भएका विचारहरू कहीँ भीम रावलसँग अथवा भीम रावलजीको विचारसँग पनि निकटता राख्दैन थियो तिनी, मैले यसो बुझ्दाखेरि।
हजुर हजुर ए
अनि उहाँहरू भोलि भीम रावलजीसँग कसरी मिल्नुहुन्छ भन्ने कुरा म त्यहीँनिर प्रश्न चाहिँ मेरो मनमा आइरहेको थियो। किनभने कमसेकम भीम रावल चाहिँ गणतन्त्रमा विश्वास त गर्छन् कमसेकम होइन, उहाँले कमसेकम उहाँको गैर कम्युनिस्ट पार्टी बनाउने होला उहाँको, ठिकै छ, त्यो ठुलो कुरा पनि भएन होइन, तर कम्तीमा उहाँले गणतन्त्र अहिलेको संरचना, अहिलेको शासकीय संरचनालाई स्वीकार्ने होला, अहिले गणतन्त्रमा विश्वास गर्ने पार्टी बनाउने होला। तर कर्णजीको अहिलेको पार्टी फेरि अलिकति राजतन्त्र, संवैधानिक राजतन्त्र भनेर चाहिँ भनिरहेको आवाज पार्टी भन्नाले आज मैले आवाज सुन्दाखेरि भनिरहेको थिएँ। भनेपछि उहाँहरूकै मेल हुनलाई पनि टाइम लाग्छ होला जस्तो लाग्छ। किनभने त्यो एउटाले त रूपान्तरण हुनु पऱ्यो, 100 वर्ष दुइटैले रूपान्तरण हुनु होला, तर एउटाले त रूपान्तरण हुनै पऱ्यो। रूपान्तरण नहुँदै ती दुइटै पार्टी अथवा भीमरावजीले बनाउने पार्टी र कर्णजीले बनाउने पार्टी एउटा हुँदैन। त्यसो एउटा कुरा त्यो हो। दोस्रो कुरा क्षेत्रीय
भनेको कर्ण मल्लले विचार पनि फेरिसकेछन् अहिले।
होइन विचार त उहाँहरूको डायलग भए पनि सुनेन कस्तो चाहिँ हुन्छ। विचार फेरेको भन्नाले उहाँ पहिलेदेखि नै 47 सालको संविधान भनेर भन्दै हुनुहुन्थ्यो नि त, उहाँले त्यसलाई विचार फेर्या मान्नु भएन, उहाँले पहिलेदेखि नै भनिरहनु भएको थियो। अहिले भने भएपछि विचार फेर्या भन्ने हुन्थ्यो, उहाँ पहिलेदेखि नै भनिरहनु भएको थियो।
ए ठिक छ।
त्यसो भए हुनाले त्यो विचार फेरिएको त मानिएन, तर उहाँहरूको बिचमा पनि दूरी छ। उहाँहरूको बिचको दूरी कसरी ग्याप गर्नु, त्यो रिड्युस गर्नुहुन्छ, त्यो एउटा कुरा भयो। दोस्रो कुरा क्षेत्रीय पार्टीमा मैले विश्वास गर्दिनँ। क्षेत्रीय पार्टी सम्भव हाम्रो जो संविधानले जे संरचना जुन कानुन हामीले तर्जुमा गरेका छौँ, जसो किसिमको संरचना बनाउन खोजेका छौँ, त्यसले हामी क्षेत्रीय पार्टीलाई चाहिँ धेरै अस्तित्वमा राख्ने किसिमको छैन। किनभने तपाईँसँग रिसोर्स केन्द्रमा हुन्छ, तपाईँसँग चाहिँ अनि एउटा भोइस बोल्ने केन्द्रको भोइस चाहिँ धेरै ठाउँमा बढी पुग्छ क्षेत्रीय स्तरभन्दा, त्यो रिसोर्स मोबिलाइज गर्ने पावर पनि त्यही हुन्छ होइन। अनि त्यस्तो हुँदा तपाईँ क्षेत्रीय पार्टी मात्रै बनाएर के हुनुहुन्छ, जबकि अहिले त्यो प्रदेशहरू विघटन हुनुपर्छ, प्रदेशहरू खारेज हुनुपर्छ भनिरहेको अवस्थामा तपाईँ क्षेत्रीय पार्टी मात्रै बनाएर त्यो सम्भव हुँदैन। एउटा कुरा। दोस्रो कुरा, तपाईँ राष्ट्रिय स्वरूपको पार्टी क्षेत्रीय पार्टी बनाउनु पनि त्यसलाई प्रतिनिधित्व केन्द्रमा प्रतिनिधित्वको लागि त तपाईँसँग निश्चित एउटा मत चाहिन्छ, 3% होइन, थ्रेसहोल्ड।
चाहियो,
अब एउटै प्रदेशबाट लड्दाखेरि थ्रेसहोल्ड क्रस गर्छ भन्ने कुनै कुरा हुँदैन।
छैन।
त्यस कारण चारैतिर शक्तिको दबावमा रहन्छ क्षेत्रीय पार्टी। त्यस कारण यसले यो चाहिँ पार्टी माथि लाग्न सक्दैन। यो अवधारणा मलाई लाग्छ उहाँहरूको पनि नहोला।
कम्तीमा भीम रावलले यो कुरा बुझेका छन्,
भीमरावले किन नबुझ्ने, बुझ्नु होला नि, उहाँ राष्ट्रिय पार्टी नै बनाउनुहुन्छ, बनाउनु।
क्षेत्रीय पार्टी बन्दैन। यहाँहरूसँग कुरा हुँदा उहाँको मनसाय चाहिँ कहाँ देखियो? अब कम्युनिस्ट पार्टी नै खोल्ने कि, अर्थात् कर्ण मल्ल जस्ता शक्तिहरूलाई मिलाएर कम्युनिस्ट पार्टी कसरी एउटै पसलमा अटाउन सक्लान् भन्ने कुराहरू चाहिँ उहाँको बुझाइ चाहिँ अहिले ठ्याक्कै योजना प्रारम्भिक चाहिँ के रहेछ उहाँको सोचाइ भनौँ न।
अब त्यही त कम्युनिस्ट पार्टी हाम्रो सामान्यतः हिजो उहाँलाई सोधेअनुसार, उहाँले के गर्दै हुनुहुन्छ भनेर सोधेअनुसार उहाँ कम्युनिस्ट पार्टी नबनाउनु होला भन्ने निष्कर्ष निकालेँ मैले, होइन। कम्युनिस्ट नामको परम्परागत कम्युनिस्ट पार्टीहरू धेरै छन्, त्यसमा पनि त्यो आकर्षण बढिरहेको छैन, होइन। भएकै कम्युनिस्ट पार्टी राम्रो पर्फर्मेन्स गर्न सकेको छैन। त्यसो हुँदाखेरि कम्युनिस्ट नाम नदियो भन्ने आशय हुनसक्छ उहाँको भन्ने मैले त्यो बुझेँ एउटा।
माधव नेपाल जस्तो हामी उन्नत कम्युनिस्ट हौँ भनेर दाबी नगर्ने।
अनि उहाँले त होइन, उहाँले त पार्टीको नाम पनि भन्नु, यो पार्टी भन्ने शब्द पनि प्रयोग गर्नु भएन। एउटा अभियानमा लैजाने हो, अलिकति चेन्ज कसरी ल्याउँछ त्यसको लागि अभियानमा हामी जोड दियौँ, त्यो मान्छेहरूलाई मोबिलाइज गरौँ, आफ्नो साथीहरूलाई मोबिलाइज गरौँ भन्ने कुरा गर्नुभयो, पार्टीको नाम पनि भन्नु भएन। तर त्यसको आशय पोलिटिकल इन्ट्रेस्ट त चाहिँ त्यो हो, उहाँले चाहिँ पार्टी बनाउनुहुन्छ तर कम्युनिस्ट नामको पार्टी बनाउनु हुन्न होला भन्ने एउटा निष्कर्ष त्यो हो। अब त्यो हुँदै गर्दाखेरि कर्णजीलाई थोरै सजिलो भयो, किनभने त्यो नजिक आउन। तर फेरि उहाँ कर्णजीले भनेको संवैधानिक राजतन्त्रबाट उहाँ चाहिँ त्यो त्यहाँबाट चाहिँ अलिक बाहिर निस्कनु पर्ने हुन्छ, अनि त्यसपछि त्यहाँनिर उहाँहरूको मेल हुने सम्भावना हुन्छ।
यहाँले जुन बेला नेकपा विभाजनपछि यहाँले एउटा अभिव्यक्ति दिनुभएको रहेछ, त्यो मैले यसो खोतल्दै जाँदाखेरि भेट्टाएँ। इतिहासले एउटा गति लिन खोजिरहेको थियो र खड्ग ओली थिए जसले त्यो इतिहासको स्पिरिटलाई जिस्क्याउन खोजिरहेको थिए। अहिले के छ अवस्था?
त्यो सन्दर्भमा एउटा एउटा त्यति बेला पार्टीलेहरू दुईवटा पार्टीहरू मिलेर एउटा शक्ति चाहिँ निर्माण भइरहेको थियो। त्यो शक्ति भनेको वास्तवमा म त्यो शक्ति के भन्दैछु, मलाई शङ्का पनि थियो फेरि त्यो शक्ति, यो यत्रो शक्ति छ, यो शक्ति यो देशको जो सीमा राजनीतिक एउटा सीमा छ, त्यो राजनीतिक सीमाभित्र यो शक्ति अटाउँछ कि अटाउँदैन भने यो शक्ति आफै स्पिल ओभर हुन्छ नि कहिलेकाहीँ। तपाईँ शक्तिको तपाईँ म्यानेज गर्न सक्नुहुन्न, शक्तिलाई चाहिँ व्यवस्थित गर्न सक्नुहुन्न, अनि साङ्गठनिक स्वरूपलाई त्यसको भनेपछि त्यो स्पिल ओभर गर्छ र त्यसले दुर्घटना ल्याउँछ। त्यसो भावनाले मैले त्यही सोचिरहेको थिएँ, देशको यो साउथ एसियाको सबैभन्दा ठुलो पार्टी बनिरहेछ र यसलाई चाहिँ म्यानेज गर्नलाई यहाँ हाम्रो चाहिँ म्यानेज गर्ने पनि त्यो मेकानिजमहरू हुन्छ नि त, त्यो मेकानिजम छैन। त्यसो हुनाले यो कहिलेकाहीँ दुर्घटना हुनसक्छ। त्यस कारण यो गति हिस्ट्रीले यो एउटा स्वाभाविक गति पाउँदैन कि भनेर चाहिँ मैले भनेको हो, त्यो सन्दर्भमा चाहिँ कुरा गरेको हो। अनि त्यसमा त्यति बेला अब केपीजीले पनि त्यो कुरालाई त्यो गहिराइबाट चाहिँ हेर्नु भएको थिएन त्यति बेला, होइन अहिले पनि उहाँले मलाई लाग्छ अहिले पनि हेर्नु भएको छैन। त्यो सन्दर्भमा मैले त्यो कुरा गरेँ हो।
म अब एउटा प्रश्न गरेर यहाँलाई यसको बारेमा बिट मार्छु। अहिले केपी ओलीबाट प्रताडित भएका मानिसहरू धेरै छन् भनेर स्वयं धोका खाएका मानिसहरूले भनिरहेछन् र पार्टीभित्रबाटै पनि केही सार्वजनिक रूपमा नआए पनि त्यो आन्तरिक रूपमा त्यस्ता विचारहरू आएको देखिन्छ। ती प्रताडित भएका व्यक्तिहरू, यहाँ पनि एउटा प्रताडित भएको व्यक्ति हो, अहिले त स्वतन्त्र हुनुहुन्छ भलै, त्यसका आफ्नै सीमा आफ्नै फाइदा बेफाइदा होलान्, यद्यपि पनि भोलि राजनीति गर्नका लागि यहाँलाई पनि सङ्गठन चाहिने होला, पार्टी चाहिने होला। म विकल्पबारेमा त एकछिनमा आउँछु, वैकल्पिक राजनीतिबारे, तर अहिले भीम रावल लगायतहरू, बिन्दा पाण्डेहरू नै पनि उहाँहरू जुन हिसाबले अहिले अभिव्यक्ति दिइरहनु भएको छ नि सञ्चार माध्यममा, त्यसले 6 महिनापछि उहाँहरूको निलम्बन फुकुवा होला जस्तो त लाग्दैन केपी ओलीको नजरमा परिसकेपछि। यी व्यक्तिहरू मिलेर फेरि एकीकृत समाजवादीमै बस्ने वा एमालेमै फर्किने के यहाँको व्यक्तिगत रूपमा त्यो सम्भावना छ कि के गर्नुहुन्छ यहाँ चाहिँ?
नेताहरू एउटा स्ट्यान्डर्डमा, एउटा मोरल स्ट्यान्डर्डमा बस्नुपर्छ। नेताहरूले एउटा पर्सनालिटी कमसेकम यो मान्छे न्याय गर्न सक्छ है भन्ने एउटा पर्सनालिटी बनाउनुपर्छ। त्यो उनको लागि पनि फाइदा हुन्छ, त्यो चाहिँ पार्टीको लागि पनि फाइदा हुन्छ। तपाईँको जुन पार्टीले पोलिटिकल मोरल ग्राउन्ड सिद्ध्यायो नि, त्यो मास्यो नि, त्यो पार्टी माथि बढ्ने सम्भावना फेरि बिस्तारै बिस्तारै कम हुन्छ। यद्यपि एमालेमा अहिले पनि राम्रा मान्छे छन्, तलतिर चाहिँ राम्रो काम गरिरहेका मान्छेहरू पनि छन्, तर समस्या के आइरहेछ मलाई प्रश्न, मेरो मनमा आफै प्रश्न हुन्छ, त्यो पार्टी मोरल ग्राउन्डले किन सिद्ध्याउनु लाग्छ? आफ्नो मोरल ग्राउन्ड सिद्ध्याएपछि त फेरि पोलिटिकल ग्राउन्ड बिस्तारै सिद्धिँदै जाने हो। त्यसो हुनाले त्यो मोरल ग्राउन्ड सिद्ध्याउने कुरामा फेरि त्यो तलको मान्छेले होइन, त्यो चाहिँ नेतृत्वले नै सोच्नुपर्छ। त्यो चाहिँ एमालेमा काहीँ न काहीँ समस्या देखिरहेको छु म है, त्यो समस्या देखिरहेको छु। तर तपाईँले प्रताडितको कुरा भन्नुहुन्छ, म राजनीतिमा त्यो प्रताडित भन्ने शब्द, म प्रताडित भयो भनेर कहिले मैले हिँड्या तपाईँले, मैले कहिले केपी ओलीजीलाई चाहिँ यसो गाली गरेको अथवा केपी ओलीको टिमलाई त्यसो गाली गरेको त्यस्तो पनि तपाईँले सुन्नु भएन। पोलिटिक्समा कहिलेकाहीँ प्रताडित भए पनि म लड्नु सिक्नुपर्छ भने मैले लडेँ त, म केपी ओलीसँग अथवा यदि केपी ओलीले मलाई प्रताडित गरे म उहाँहरूसँग लडेँ, सम्भवतः म मेरो पोजिसनमा जितेँ। मैले केपी ओलीको हाइटको मान्छे पनि थिएन, उहाँको सङ्गठनमा च्यालेन्ज अध्यक्षसँग लड्नु पनि थिएन।
अध्यक्षसँग लड्नु पनि थिएन।
तर जहाँ मलाई चाहिँ अप्ठ्यारो पारिनु खोजिरहेको थियो, मलाई चाहिँ नि प्रताडित गर्नु खोजिरहेको थियो तपाईँको भाषामा भन्दा, त्यहाँ त म लडेँ, त्यहाँ मैले जितेँ, त्यहाँ मैले नै जितेँ। फेरि म
त्यो जगबाट उठेर आज यहाँ चाहिँ जहाँ आउनु भएको छ नि, तत्पश्चात चाहिँ अब जनताले त यहाँलाई स्वतन्त्रै बस भनेर भने अब 5 वर्ष, तर त्यसपछि चाहिँ एमालेतिरकै बाटो तय गर्ने हो कि अर्थात् एकीकृत समाजवादी त के छ कारवाही थाहा छैन अरे यहाँलाई, होइन, के गर्नुहुन्छ अब?
होइन अनि एकीकृत समाजवादी मैले त्यो मेरो एउटा मोरालिटी हुन्छ। एकीकृत समाजवादी म उम्मेदवार हुने भएपछि म कसै पार्टीको स्वतन्त्र उम्मेदवार भएपछि पार्टीको सदस्य भएर नै स्वतन्त्र उम्मेदवारी हुने भन्ने कुरा होइन। मैले पार्टीको उम्मेदवारी मैले उता राजीनामा दिएँ, यता नोमिनेसन गरेको हो। त्यसो हुनाले त्यो च्याप्टर त त्यति बेला क्लोज भइसक्यो। एमालेमा जाने कुरा पनि त्यसपछि त्यो कुरा अगाडि पनि बढेन। खास गरेर मैले तपाईँले ठ्याक्कै अगाडि भनिहाल्नुभयो, मलाई कमसेकम मलाई मेन्डेट भनेको तिमी स्वतन्त्र, म्याक्सिमम् स्वतन्त्र भएर काम गर भन्ने हो। त्यस कारण स्वतन्त्र रूपमा चाहिँ जितायो। अन्त पर्सनल्ली कहिले के अपेक्षा गर्छ त्यो दोस्रो कुरा होला, तर पनि मलाई मोरली मैले चाहिँ अहिले यो पार्टीमा ऊ पार्टीमा गइहाल्नुपर्छ भन्ने कुरा भने, तर समयक्रममा त्यो यो अहिलेको राजनीतिक स्थिति बुझ्ने अनि अहिलेको देशका समस्याहरूलाई सूत्रीकृत गर्ने, त्यसको जनरलाइजेसन हुने ठाउँमा जनरलाइजेसन गर्ने, अनि त्यसको विशिष्टीकृत अवस्था त्यसको सम्बोधन गर्ने आधारहरू के हुन्, कसरी गर्न सकिन्छ, यी सबै कुराहरू हेरेर मात्रै त्यो पार्टी कुन जाने अथवा नयाँ बनाउने अथवा यस्तो छन्, धेरै पार्टीहरू बनेका छन्। तर अब यो यी कुराहरूमा अलिकति छलफल गर्न बाँकी नै छ, त्यहाँसम्म मैले अहिलेसम्म सोचेको छैन। अहिले म डडेलधुराको स्वतन्त्र मान्छेहरूले जनताको जनताले निर्वाचित गरेको एउटा स्वतन्त्र रूपमा जुन निर्वाचित गराए त्यही पोजिसनमा छ।
ओके, भीम रावल आफैमा टेस्टेड मान्छे हो, तर उहाँको एउटा राष्ट्रवादी जुन छवि उहाँले बनाउनु भएको छ त्यसले गर्दाखेरि यी विकल्प हुन् कि भनेर भन्न पनि सकिन्छ। तर एक दुई पटक टेस्टेड, फेरि उहाँले हिजो चाहिँ 8औं महाधिवेशनका घटनाहरू हेर्ने हो भने त उहाँ भीम रावल पनि राजनीतिक रूपमा कस्तो व्यक्ति हो भनेर थाहा पाइन्छ। भनेको रासोपा आयो, अहिले बाबुराम भट्टराईले रासोपासँग भेटिरहेको भन्ने विषयहरू आइरहेछ। यी एउटा देशभक्त शक्तिहरू एकीकृत हुन खोजिराखेका छन्, होइन? विकल्प चाहिँ भीम रावल एउटा टेस्टेड मान्छे भइसकेको र दलबाट बहिष्कार भइसकेको व्यक्ति, एमालेको भाषामा भन्ने हो भने त्यसरी भइसकेको व्यक्तिबाट यो विकल्प सम्भव छ कि छैन? र भोलिका दिनमा वैचारिक रूपमै एकता भए तापनि भीम रावल, बाबुराम भट्टराई, बालेन शाह, रवि लामिछाने एउटै पार्टीमा रहेर एउटा राष्ट्रवादी छवि बनाएको शक्तिलाई सङ्गठनमा रूपान्तरण गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
एउटा पर्सनालिटी कल्ट भन्ने छ एउटा, होइन, एउटा शब्द। अनि सबै ठाउँबाट प्रताडित भएका मान्छे, म त एउटा शब्द सुनिरहेको छु अहिले चाहिँ मिडियामा पनि आइरहेको छ, सबै ठाउँबाट प्रताडित भएका मान्छे एक ठाउँमा बसौँ भनेर आइरहन्छन्। प्रताडित विभिन्न किसिमले भइरहेको हुन्छ नि मान्छे, प्रताडित एउटै सङ्गठनका कारणले मात्रै भएन, कहिलेकाहीँ आफ्नै कारणले पनि प्रताडित भइरहेको हुन्छ। त्यस कारण प्रताडितहरूकै सङ्गठन बन्छ भन्ने कुरा भयो भनेपछि त्यसले कुनै परिणाम दिँदैन क्या। त्यो सिम्पेथी मात्रै हो क्या, त्यो इमोसन मात्रै हो, त्यो सिम्पेथी मात्रै हो। त्यस कारण प्रताडितले होइन सङ्गठन, प्रताडित मान्छेको त्यो पनि सहयोग होला, त्यो उहाँलाई उपचित जिम्मेवारी त दिएला, तर बनाउने भनेको आइडिया भएको मान्छेले नै हो, आइडियोलोजी भएको, कार्यक्रम भएको, प्रोग्रामेटिक मान्छेले बनाउने हो। अनि त्यसपछि म प्रताडित छु त्यस कारण एउटा पार्टी प्रताडित प्रताडित तिमी प्रताडित म प्रताडित भनेन, भोलि उनीहरूभित्र पनि त पर्सनालिटी कल्ट हुनसक्छ नि त। त्यसो हुनाले यो मान्छे जोडेर जोडेर पार्टी बनाउने होइन, तपाईँ आइडिया फलो गर्नुहोस्, त्यो आइडियालाई एक्सेप्ट गर्नेहरूको पार्टी बनाउने हो।
आजका विकल्पहरूले त्यो आइडियाको विकल्प दिन सकिरहेको जस्तो लाग्छ यहाँलाई?
त्यति राम्रो आइडिया, त्यति राम्रो नयाँ पार्टीले पनि त्यति राम्रो आइडिया दिन सकेका छैन। नयाँ पार्टीहरू जो बनिरहेका छन्, पुराना पार्टीहरूमा चाहिँ मैले भनिहालेँ मोरल ग्राउन्ड सिद्ध्याउँदैछन्, अनि लोकप्रिय केही वर्ष अगाडि जो लोकप्रियता त्यो सिद्ध्याइरहेछन्, त्यो लोकप्रियता सिद्ध्याउनु भनेको एउटा अस्थिरतातिर देश जाने एउटा सङ्केत पनि हो, होइन? किनभने तपाईँ सङ्गठित रूपले कसै कहीँ एट्याच हुनुहुन्न भनेपछि तपाईँको व्यवहार चाहिँ मोर चाहिँ अलिकति हुन्छ नि, त्यो एउटा खुल्लापनमा हुन्छ नि। तर त्यो अनि त्यसलाई पनि व्यवस्थित गर्ने कुनै चाहिँ तपाईँसँग सङ्गठन छैन भने त्यो अलिकति अस्थिरतातिर पनि जान सक्छ, होइन? अनि अब त्यसो भावनाले अहिलेको परिस्थितिलाई म्यानेज गर्न सक्ने पुरानो पार्टीहरूले लोकप्रियता गुमाएको हुनाले उनीहरू सङ्गठनिक स्वरूप त थियो, तर त्यो सङ्गठनिक स्वरूपलाई डेमोक्रेटिकली प्रयोग गरेन।
हो,
त्यो भीमरावजीको केसमा पनि त्यही हो।
हो,
भीमरावजीको केसमा अझ मलाई अलिकति इन्ट्रेस्टिङ पनि सकिङ पनि दुइटै लागेको कुरो के हो भने भीमरावजीलाई मैले सोधेको थिएँ तपाईँको स्पष्टीकरणमा के कुरा छ भन्दै गर्दाखेरि उहाँले अध्यक्ष किन लड्यो भन्ने सम्मको छ भन्नुभयो। उहाँले यसै शब्दमा अध्यक्ष किन लड्यो भन्नु खोज्यो भने त्यो हुनु भने त अलिकति त्यो दयनीय कुरा नै हो। पार्टीको आन्तरिक लोकतन्त्रको अवस्था दयनीय छ भन्ने कुरा चाहिँ हो।
आन्तरिक लोकतन्त्र।
त्यो उहाँले भनेको कुरा ठिकै होला, किनभने त्यो खण्डन अरू कसैले गरेको छैन। त्यस कारण तपाईँ पार्टीमा म अध्यक्ष किन लडिस् भन्छ भनेपछि त्यो चाहिँ त्यो पार्टीले कहाँ लैजाला त भन्ने प्रश्न त आउँछ। तर यसको मतलब प्रताडितहरूको पार्टी हुँदैन, विचारको पार्टी हुन्छ। विचार निर्माण गर्ने हो, आइडिया फ्लो गर्ने हो, त्यो आइडियाबाट कार्यक्रमिक स्वरूप दिने हो। अनि त्यसपछि त्यो अनि जनताले त अहिले फेरि त्यतिले मात्रै विश्वास गर्दैन, जनताले तिमीले कहीँ भूमिका निभाएछौ भने कस्तो भूमिका निभाएछौ त्यो हेर्छ होइन। त्यसो हुनाले त्यो भूमिका निभाएको भरमा पनि आधारमा पनि सबै निर्णय गर्छ। त्यो हुनाले अब बाबुरामजी र उता अर्को चाहिँ मेल भयो, अर्को मेल भयो, अर्को मेल भयो, के गरौँ भनेर चाहिँ यसो चिन्ता गरेर पार्टी बन्ने, चिन्ताले पार्टी बन्ने होइन, चिन्ताले मात्रै चिन्ताले होइन। चिन्ता भनेको पार्टी बनाउने चिन्ता एउटा होइन, आफ्नो राजनीतिक करियरको चिन्ता, करियरको चिन्ता गरेर त पार्टी बन्दैन नि त तपाईँ करियर त्यो कारणले यसका लागि अलिकति उच्च किसिमको सोच चाहिन्छ।
त्यही करियरकै चिन्ता गरे हुनाले अहिलेका ठुला पार्टीहरू समेत प्राइभेट लिमिटेड बन्नु पर्या हुनसक्छ।
हजुर, झन्डै झन्डै त्यस्तै छ प्राइभेटली। म तपाईँको कुरासँग झन्डै झन्डै अब यसमा धेरै यसको खण्डन गर्ने आधार मसँग पनि छैन अहिले।
ओके, म अलिक सुदूरपश्चिम प्रदेशतिरै अब लाग्छु। यहाँले अघि भन्नुभयो नि, मैले राजीनामा दिएरै स्वतन्त्र उम्मेदवारी दिइसके पश्चात एकीकृत समाजवादीसँग कुनै पनि मेरो इमोसनल एट्याचमेन्ट छैन भनेर। तर त्यो भौतिक एट्याचमेन्ट नभए पनि इमोसनल एट्याचमेन्ट चाहिँ देखियो। त्यो कहाँ देखियो भने जति बेला दीर्घ सोडारी मुख्यमन्त्री बन्दै हुनुहुन्थ्यो नि, त्यति बेला समर्थन मात्रै गर्नु भएन, यहाँले सरकार बनाउनका लागि प्रयास पनि गर्नुभयो। यसमा यहाँले भन्न सक्नुहुन्छ कि अस्थिरता म देख्न सक्दैन थिएँ, एउटा म भएको भए सरकार बन्थ्यो भने बनायो भन्न सक्नुहुन्थ्यो, त्यसअघि यहाँले समर्थन गर्नुभएको थिएन।
होइन होइन, यस्तो थियो, राम्रो सन्दर्भ राम्रो आयो, यस्तो थियो। अनि त्यो जो उहाँहरूले बनाउनु खोजेको सरकार थियो नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा, उहाँको नेतृत्वमा पार्टी त्यो बनिरहेको थिएन, त्यसको मिलिरहेको थिएन, गणित पुगिरहेको थिएन।
हजुर।
किनभने समाजवादी पार्टी केन्द्रमै चाहिँ दोधारमा थियो। अनि त्यो दोधारमा भएको त्यो सङ्गठनलाई बिस्तारै बिस्तारै चाहिँ हामी अलिकति लेफ्टतिर एकता जानुपर्छ कि लेफ्ट पार्टीहरूसँग सरकार बनाउनुपर्छ कि भन्ने मत चाहिँ नि त्यहाँ चाहिँ विजित हुँदै गएको थियो। त्यसो हुनाले त्यो त्यहाँ नरहेर फेरि त्यो फिर्ता आउँदै थियो क्या अर्को उसमा, र अर्को कम्बिनेसनमा, अर्को कोलिसनमा आउँदै थियो। अर्को कोलिसनमा आउँदै गर्दाखेरि पनि म एकजना मान्छे आवश्यक थियो त्यहाँ, त्यसो भावनाले मैले सहयोग गरेको। अनि मलाई त्यो त्यस्तो होइन, तर पर्सनल्ली फेरि व्यक्तिगत रूपले को कस्तो काम गर्छ त्यसकै आधारले त अट्याचमेन्ट हुन्छ नै मान्छेको हिसाबले। तर पार्टीप्रति मेरो त्यस्तो कुनै चाहिँ अट्याचमेन्ट इमोसन त्यस्तो।
मान्छे र सुदूरपश्चिमको कसले कस्तो नेतृत्व गर्यो त्यो जनताले अझ बढी जाँच्या होला, तर त्यसमा पनि म एकछिनमा आउँछु। तर पनि त्यत्रो दुःख गरेर त्यत्रो चाहिँ सरकार बनाइदिएर भलै धेरै टिक्न सकेन, तर पनि लौ न त अलिक मुख मिठ्याउनुहोस् भनेर मन्त्री दिँदा पनि लिनु भएन होइन?
एक्चुअली म फेरि तपाईँलाई त्यो सरकार बनाउने कुरा मेरो गणित, मेरो सङ्ख्याले जो गणित निर्माण गर्दै थियो त्यो मैले त्यहाँ नगएर त्यो सरकारै बनिरहेको थिएन। तपाईँ त्यो अहिले चाहिँ त्यसको डिटेलमा हामीले त्यो कम्पोजिसन समीकरण यसरी बन्दै थियो, डिटेलमा यसले टाइम बढी लिएला।
हो हो।
त्यस कारण त्यो एउटा पोलिटिकल स्थिरताका लागि चाहिँ नि मैले राजनीतिक स्थिरताका लागि मात्रै मैले गरेँ। म त्यहाँ मन्त्री होला अथवा के होला भनेर पनि भनेको थिइनँ। यद्यपि मेरो सङ्ख्याले त्यहाँ सरकार बनिसकेपछि उनीहरूले मन्त्रीको चाहिँ अफर गरे, तर त्यो मन्त्री बनाउँदै गर्दाखेरि पनि उहाँहरूसँग भएको मैले केही कुराहरू राखेँ, आफ्ना एजेन्डाहरू राखेँ, त्यो एजेन्डाहरूको कुराहरू पनि थिए त्यहाँ। राम्रो किसिमको त्यसले चाहिँ एउटा निकास पाउने, मेरा एजेन्डाले निकास पाउने सम्भावना पनि थिएन। अनि दोस्रो कुरा त्यहाँ आर्थिक भार पनि प्रदेशलाई अनावश्यक आर्थिक भार पार्न खोजेको पनि त्यो देखेँ।
प्रदेशको मन्त्रीहरू
अनि यी सबै धेरै कारणहरू छन्। म त्यहाँ चाहिँ सबै
आर्थिक भार त अहिले मन्त्रालय फुटाइएको छ, अझ संसदीय समिति समेत त्यहाँ 4बाट 5 बनाउने भन्ने सहमति भएको छ। आर्थिक भार त कतिसम्म छ त्यो बेग्लै त्यो बहसको विषय छ।
होइन उहाँको अनि त्यो त भइरहेको थियो, म एकदम त्यो पनि हो, तर म कुनै कुरा यस्तो कुरासँग म सहमत छैन।
तर पनि सुदूरपश्चिममा नि मन्त्री चक्लेट बाँडे जस्तो रहेछ होइन, यति त महसुस गर्नुभयो होला। जबकि म मन्त्री बन्दैन भनेर लबिङ पनि गर्नु भएको छैन। यहाँ त मन्त्री बनेका श्रीमान श्रीमतीलाई जागिर खुवाउने कुराहरू आउँछन्, करोडौँ बुझाएर चाहिँ रासोपाकै एकजना सांसद निलम्बनमा परेका थिए, त्यस्ता भित्री कथाहरू कति छन् कति छन्। तर सुदूरपश्चिममा त चक्लेट बाँडे जस्तो मन्त्री।
अब चक्लेट बाँडेको भने अब सबै पार्टीलाई चक्लेट, पार्टीको नेतालाई चाहिँ बाँड्ने कुरा होला, तर तलतिरका मान्छेहरूले चक्लेट खान चाहने मान्छे पनि छन्, उनलाई चक्लेट पुगेको छैन। त्यसो हुनाले चक्लेट कसले त्यो माथि माथिको त्यो अहिले यहाँ त्यो तलतिरको त्यो 5 रुपियाँ 10 रुपियाँवाला चक्लेट होइन, अलिकति महँगो चक्लेट हुन्छ, त्यस कारण त्यो चक्लेट उनीहरू माथि माथि नै बाँड्छन्। त्यही चक्लेटमा हुर्रे अथवा त्यो सेलिब्रेट गर्ने त्यही चक्लेट हो। तपाईँले भनेको कुरा ठिकै हो।
जुन सुदूरपश्चिम प्रदेशको म्युजिकल चेयर देखिरहेछ नि, अहिले पनि अब 3 महिनाभन्दा बढी भइसक्यो जस्तो लाग्छ, संसदको अधिवेशन बोलाउन सुरसार गरिएको छैन। संसदीय समितिहरू त्यस्तै अवस्थामा छन्, लथालिङ्ग बल्ल सभापति मिल्यो रे भाग खाने भन्ने कुरा मिल्यो रे, अब कुन दिन खाने हो त्यो सभापति, सभापति खाने दिन अझ थाहा छैन, त्यसपछि फेरि सदस्यहरू खाने होला, अरू अरू होला। यस्तो अवस्थामा म्युजिकल चेयर, यसअघि हामी कोशी प्रदेशलाई अस्थिर भन्थ्यौँ, अस्थिरता उताबाट सुरु भयो भन्थ्यौँ, अहिले त्यस्तै अस्थिरता पश्चिमबाट सुरु हुने अवस्था आइरहेछ। त्रिलोचन भट्टले 5 वर्ष पुरा कार्यकाल उहाँले चाहिँ मुख्यमन्त्री चलाउनु भयो। एउटा भारतमा काम गरेको मान्छे, जनताका समस्या मजाले बुझ्नु भएको थियो होला भन्ने धेरैको अपेक्षा थियो, उत्साह पनि थियो, तर उहाँको पनि दिन 5 वर्ष त्यसै गरी कटाउनु भयो। अहिले अस्थिरताले त्यसै गरी जकडेको छ। अनि अहिले मान्यजीहरू के भन्दै हुनुहुन्छ भने स्वाभिमान सुदूरपश्चिम घोषणा गर्नुपर्छ भनेर केही सांसदहरूले घोषणा गरेको देखियो। यद्यपि उहाँ पनि यसअघि मन्त्री हुनुहुन्थ्यो, कति स्वाभिमानी बनाउन सक्नुभयो त्यो अर्को प्रश्न छ। सुदूरपश्चिम यो सङ्घीयताका यतिका वर्षमा किन अरू प्रदेशभन्दा अलिक कमजोर जस्तो देखियो?
अरू प्रदेशभन्दा कमजोर जस्तो मात्रै देखिया होइन, त्यो डेटाले पनि बताइरहेछ। पहिले हामी कर्णालीसम्मभन्दा अगाडि थियौँ, अहिले चाहिँ त्योभन्दा पनि पछाडि छौँ। तपाईँले यी सबै कुरा प्रश्नमै पनि धेरै कुरा भनिसक्नुभयो, त्यसमा पनि धेरै एक्सप्लेनको आवश्यकता छैन जस्तो लागिरहेछ। तर गर्नका लागि सबभन्दा पहिले तपाईँभित्र आफैभित्र एउटा गट, एउटा जुनुन चाहिँ चाहिन्छ कि म यो गर्छु है, मैले यो देशको लागि गर्छु। तपाईँ सुदूरपश्चिममा केही गर्दै गर्दाखेरि, तपाईँ सुदूरपश्चिममा केही गरौँ भन्दाखेरि तपाईँको दिमागमा कमसेकम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लामो यहाँ युवाहरूको लाइन तपाईँको नजरमा आउँछ कि आउँदैन, त्यहाँ तपाईँलाई त्यसले झस्क्याइरहेछ कि छैन, त्यसले तपाईँको दिमागमा क्लिक गरिरहेछ कि छैन भन्ने कुरा आउँछ। अनि तपाईँको म यो देशको आर्थिक विकास गर्छु भन्दै गर्दाखेरि तपाईँको त्यहाँका चाहिँ उद्योगहरू धन्दाहरू के अवस्था छन्, कहाँ छन्, पहाड किन खाली भइरहेछ, यो चाहिँ यो अवस्था हेर्नुपर्छ। तपाईँले त्यो हेर्न सक्नु भएको छैन, तपाईँले त्यो कुरा त्यससँग रिलेटै गर्न सक्नु भएको छैन भनेपछि अनि कसरी देश बन्छ, कसरी तपाईँसँग त्यो जुनुनै छैन। एउटा काम सुरु गरौँ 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 भन्नुहुन्छ, तर चाहिँ फेरि त्यो कामलाई कुनै परिणता दिन सक्नुहुन्न अथवा चाहनुहुन्न। अनि त्यो एउटा कुरा। अनि दोस्रो कुरा हाम्रो प्रशासनिक निकायहरूमा, हाम्रो ब्युरोक्रेसीमा केवल ब्युरोक्रेसी छैन नि त हाम्रो। अनि ब्युरोक्रेसी पनि कस्तो छ, खण्डित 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 किसिमको ब्युरोक्रेसी। तपाईँ चाहिँ तपाईँको एउटा ब्युरोक्रेसीको एउटा नलेज फ्लो भएको छैन। ब्युरोक्रेसीमा तपाईँको त्यो अहिले यो नयाँ आएको प्रविधिले कसरी काम गर्छ र त्यो कसरी चाहिँ जनतासँग त्यसलाई रिलेट गर्नुपर्छ भन्ने कुरा छैन। अनि दोस्रो कुरा पनि अब त्यहाँ त ठुलो पहाडी क्षेत्र छ, त्यो पहाडी क्षेत्रमा चाहिँ कमसेकम सरकारको जति उपस्थिति छ त्योभन्दा बाहिर अर्को निजी क्षेत्रको कुनै उपस्थिति पनि छैन। जनताले सरकारको एउटा मन्त्रालय, तपाईँ ज्ञान केन्द्र होला, कसो कुनै अर्को होला, एउटा मान्छे बाहेक अर्को गुहार्ने अर्को पनि अर्को ठाउँ पनि छैन। यस्तो अवस्थामा यो देशको कन्डिसन, समग्र कन्डिसन हेर्नुहोस् न, यही कुरा नबुझेको हो क्या मैले भन्न खोजेको कुरै यही हो कि हाम्रो अर्थव्यवस्था प्रणाली नै हामीले पुनः रिस्ट्रक्चरिङ गर्नु जरुरी छ क्या। यो कुरा बुझ्दैनौँ भनेको हामीले।
त्यो चाहिँ समग्र प्रदेशको हकमा भयो। जस्तो म पनि एउटा सुदूरपश्चिमवासी भएको हुनाले मैले पनि अनुभव गरेको कुरा के हो भने, जस्तो काम गर्न अप्ठ्यारो भएको हो भने बागमती प्रदेशले केन्द्र सरकारसँग लड्ने हैसियत राख्न सक्छ, गण्डकी सरकारले त्यसै गरी चाहिँ कानुन देऊ भनेर चाहिँ हैसियत राख्न सक्छ, तर सुदूरपश्चिमको मुख्यमन्त्रीले कसैले पनि त्यसको इनिसिएसन गर्न नसक्ने, लौ अब केन्द्र सरकारलाई ढकढकाउनुपर्छ भनेर नभन्ने, बरु लुसुक्क लौ न हजुर मन्त्री हजुरले नै बनाइदिनु पर्यो, हामी त सरकार बनाउन लाग्यो भन्ने बढी प्रवृत्ति सुदूरपश्चिमबाट देखियो।
हजुर, एक्ज्याक्ट।
यो प्रवृत्तिबाट किन मुक्त हुन सकेन?
तपाईँ जब मुख्यमन्त्री खल्तीबाट निकाल्नुहुन्छ त्यसपछि उसले उसबाट के अपेक्षा गर्नुहुन्छ अनि जनताले के अपेक्षा गर्छन्? तपाईँले अपेक्षा गर्ने भने खल्तीबाट तपाईँले निकालेको मुख्यमन्त्री तपाईँलाई यो चाहिँ गराउने हो, यो यो गर्नुपर्छ भन्ने हो, उसले अपेक्षा गर्नुहुन्छ, उसले गर्नुपर्छ होइन। अनि त्यो भनेको उनको लागि संविधानले दिएको, तपाईँले खल्तीबाट निकालेको मुख्यमन्त्रीले सोध्छ कि यो संविधानको अधिकारभन्दा प्रतिको दायित्वभन्दा पनि यसप्रतिको मेरो रेस्पोन्सिबिलिटी बढी हुन्छ भन्ने सोध्छ। हामीलाई हाम्रो सुदूरपश्चिममा अलिक पोलिटिकल त्यसको प्रेसर चाहिँ बढी भयो केन्द्रबाट, पोलिटिकल प्रेसर, किनभने केन्द्रका ठुला ठुला नेताहरू थिए, हिजो पनि त्यही थियो, हिजो योभन्दा अगाडि पनि केन्द्रका ठुला ठुला नेताहरू थिए।
त्यो चाहिँ क्रान्तिकारी सोच नहुँदाखेरि त्यो प्रेसरले अलिक बढी मारेको हो कि?
एक्ज्याक्टली उसले आफ्नो करियरै सोच्दैन, फेरि अब करियर पनि सकारात्मक रूपले राजनीतिक करियर सोच्दैन, किनभने उसले अर्काको लागि गरिदिनुपर्छ क्या।
यदि सुदूरपश्चिमको ठुलो नेतृत्व चाहिँ पश्चिममा के अरे केन्द्रमा भएर पश्चिममा अलिक बढी प्रेसर परिदिया भए त त्यसले पार्दै भए हुन्थ्यो नि त। अहिले चाहिँ प्रदेशको राजधानी 5 वर्षदेखि बजाएर खाइरहेछन् कि केन्द्रले स्वामित्व दिएन भनेर।
एक्ज्याक्टली
यदि केन्द्रमा हाम्रा नेताहरू हुन्थे, तिनले चाहिँ प्रदेशमा प्रभाव पार्न सक्थे भने त त्यसको भोगाधिकार आजसम्म दिनुपर्ने होइन।
धेरै यस्ता कुराहरू धेरै छन्। केन्द्रमा प्रभाव भएका ठुला ठुला नेता हुन्, तर त्यो मान्छेलाई त्यसले चाहिँ व्यक्तिगत रूपले उपयोग गरेर हुन्छ। त्यहाँका मान्छेले पनि के भन्छ नि, मलाई नेता उसले बनाएपछि त्यो चाहिँ मैले उसैप्रति दायित्व हुन्छ। तर यसको सकारात्मक कोण के हुन सक्थ्यो भनेपछि केन्द्रमा पुगेको कुरा रिसोर्समा तमाम पहुँच भएका मान्छेहरू थिए, अनि ती मान्छेले रिसोर्स मोबिलाइज गर्ने कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाएको भएपछि, त्यो सिकाउने वातावरण बनाएको भएपछि, सिकाउने मेकानिजम बनाएको भएपछि यो देशको अवस्था सुदूरपश्चिमको मात्रै होइन, देशको अवस्था मोटामोटी सबै यही हो। सुदूरपश्चिममा अलिक बढी चाहिँ त्यसको होला, देशको अवस्था यस्तै हो। त यो अब पार्टी खोल्ने, नयाँ पार्टी खोल्ने साथीहरू पनि भाषण लामा लामो गर्छन्, खोलेका मान्छेहरू पनि भाषण गर्छन्। तर मलाई भन्नुहोस् त, यो देशको अब 5 वर्षपछि यो देश कहाँ पुग्छ भन्ने कुरा विश्वासिलो आधार, राम्रो ठाउँमा कन्डिसनमा पुग्छ भन्ने कुरा मलाई विश्वासिलो आधार दिनुहोस् त नेताहरूलाई भनेको छ के? कसैको लजिकले, कसैले भनेको कुराले त्यो हामी कन्भिन्स हुने ठाउँ छ? किनभने हामीलाई थाहा छ नि देशको स्थिति के भइरहेछ भने, हाम्रो अर्थतन्त्रको स्थिति के छ, यो अर्थतन्त्रको संरचनाको परिवर्तन नगर्दाखेरि के के कहाँ कहाँ चाहिँ हामीले चाहिँ अगाडि बढ्न नसक्ने परिस्थिति छ, यी सबै कुरा छन्। त्यसो हुनाले यो सानो सोचाइले हुँदैन, हामीसँग टोटल समग्र एउटा होलिस्टिक सोच हुनुपर्छ र त्यो अनुसारको हामीले मेकानिजम क्रिएट नगरिकन हामी यो चाहिँ यो देशको अहिलेको अवस्था, सुदूरपश्चिमको अहिलेको अवस्थामा पार लाउन सक्दैनौँ। यो नलाउन्जेलसम्म, फेरि यो नलाउन्जेलसम्म नयाँ पार्टीहरू पनि होइन तिमीहरूले गरेनौ हामीले चाहिँ गऱ्यौँ गर्छौँ भनेर चाहिँ भन्ने हुन्। नयाँ पार्टीले त्यहाँदेखि यति यो कुरा बुझेको छ हो, तर उनीहरू पनि सफल नहुन सक्छन् यस्तो अवस्थामा।
अझ अर्को प्रयोगशाला बनाउने ठाउँ पाइरहेछ।
यो कुरा बुझेन भने, बुझ्यो भने एउटा सजिलो छ उनीलाई।
त्यो भनेको अहिलेका चाहिँ मयौँ मयौँ भन्ने पार्टीहरू पनि असफल हुने, विकल्प दिन्छु भनेर आउने दलहरू पनि विकल्प दिन नसक्ने अवस्थामा पुग्नुको त्यो भूगोलको दोष चाहिँ के हो त?
विकल्प अहिले दुईवटा कुरा छ, भूगोलको दोष होइन, दुईवटा कुरा छ। नयाँ पुराना मान्छेले विकल्प दिन सक्दैन भन्ने मेन्टालिटी जनतामा परिसक्यो कि पुरानो दललाई सबैभन्दा ठुलो अभिशाप भनेको यही छ कि जनताको मनमा तपाईँ अब त पुराना दलले कहिलेकाहीँ राम्रो काम गरेर देखियो भने पनि त त्यसलाई पोजिटिभली हेर्दैन नि मान्छेहरू, किनभने उनले नराम्रो गर्छन् भन्ने चाहिँ दिमागमा कन्सेप्ट हो यो।
छैन हो, राम्रो गर्दा पनि यसले पक्कै पनि खायो होला भन्ने हुन्छ।
यस एक्ज्याक्टली। त्यसो भए हुनाले त्यो भनेको एउटा ठुलो समस्या हो। र नयाँ दललाई अलिकति सजिलो के छ भनेपछि फेरि पनि ऊ चाहिँ धेरै बन्धनमा हुँदैन नि।
हो हो,
तपाईँ पुरानो दल वर्षौँदेखि तपाईँ एउटा दल चलाएर आउनु भएको छ, तपाईँका विभिन्न बन्धनहरू क्रिएट भएर हुन्छन् दिनका दिनको पोलिटिक्समा के हस्तक्षेपहरूका हिसाबले, आफ्नै सङ्गठनका हिसाबले, समाजका प्रेसरहरू, जनमतको प्रेसरहरू, धेरै प्रेसरमा हुनुहुन्छ तपाईँ र धेरै बन्धनमा हुनुहुन्छ।
आन्तरिक बाह्य सबै।
तर नयाँ दललाई त्यो बन्धन चाहिँ हुँदैन, एउटा सजिलो कुरा। त्यो बन्धन फिल गरिहाल्यो भने नयाँ दल पनि अगाडि बढ्न सक्दैन। त्यो बन्धनबाट म मुक्त छैन, त्यसमा चाहिँ बाध्य छैन, म आफ्नो सोचमा काम गर्न सक्छु भनेर भन्छ भने त्यो स्वाभाविकै हो। जस्तो कि केही स्वतन्त्र भएका मान्छेहरू, स्वतन्त्र मान्छेहरूले इभन मैले राम्रो गरेँ भन्न त होइन, तर म पनि बन्धनबाट मुक्त छु नि, केही धेरै हदसम्म एउटा बन्धनबाट मुक्त। त्यस कारण मैले फ्रिली बोल्ने, फ्रिली मोबिलाइज गर्ने त्यो मलाई चाहिँ बढी सम्भावना हुन्छ। नयाँ दललाई त्यो बढी सम्भावना छ। केही साथीहरूले जो कार्यकारी पदमा पुगेका मान्छेहरूले राम्रो पनि गरिरह पनि राम्रो छन्, तर यो चाहिँ राम्रो हुन्छ। तर समग्रमा अहिलेको जो सिनारियोले देशलाई राम्रो ठाउँमा लगिरहेको छैन, चिन्ता यति हो।
यो 2 वर्षको अवधिमा यहाँले एउटा, हुन त पहिलेदेखि नै अध्ययनशील व्यक्ति हो यहाँ, त्यो क्षेत्रको बारेमा अध्ययन गरिरहनु नै भएको छ, तर सुदूरपश्चिम प्रदेश सभामा पुगिसके पश्चात हाम्रो कानुनहरू नबन्नु, त्यहाँ चाहिँ कानुनै नभएर हो या सरकारले ल्याउन नचाहेर हो, हाम्रो स्रोत, हाम्रो चाहिँ आन्तरिक स्रोत त्यो प्रदेशको किन पुग्न सक्दैन, किन चाहिँ उसले आन्तरिक राजस्व बढाउन सक्दैन भन्ने कुराहरू, संसदलाई किन निकममा बनाइराखिया छ, मन्त्रालयहरू किन त्यसै गरी निकममा बनाइएका छन्, मन्त्रीभन्दा ठुलो त्यहाँको सचिव, अर्थात् कुनै ठाउँमा त अझ 3वटा मन्त्रालयसम्म सचिवले हेर्नुपर्ने अवस्था किन छ, यी यावत हाम्रा जुन नीतिगत समस्याहरू छन् नि, ती नीतिगत समस्याहरूलाई चाहिँ यहाँले के बुझ्नुभयो यो 2-3 वर्षमा?
अनि हामी राजनीतिको कुरा गऱ्यौँ भने, कसैले राजनीतिको कुरा गऱ्यो भनेपछि त्यो हाम्रो सोसो इकोनोमिक फ्याक्टरलाई हेर्दै हेर्दैन कि हामीले राजनीतिको कुरा गर्छौँ, जिन्दाबाद मुर्दाबादको कुरा गर्छौँ, यो नेताको कुरा गर्छौँ, यो हामी त्यसमा सीमित भयौँ क्या। अहिले पार्टीको कुरा गर्दै हामी सरकारको कुरा गर्ने बित्तिकै हामी केपी ओलीको कुरा गर्न सुरु गरिहाल्छौँ, आलोचनाको ठाउँमा आलोचना मौका पायो भने गरिहाल्छौँ, त्यो हाम्रो चाहिँ आदत छ नि। अनि केपीजीले पनि देशको प्रधानमन्त्री हुँदै, सबैको मैले नेचरको कुरा गरेँ, देशको प्रधानमन्त्रीले कहिल्यै चाहिँ कसैलाई चाहिँ पिन्च नगरेर कहिले भाषण नगरेको तपाईँले कहिले देख्नु भएको छ?
छैन, दिनै छैन।
केपी ओलीले अर्कालाई पिन्च नगरेर भाषण गरेको कहिले देख्नु भएको छैन नि त। भनेपछि प्राइम मिनिस्टरको पनि त्यो हालत छ। अनि प्राइम मिनिस्टरका गरेका कामहरूका बारेमा पनि हाम्रो सोच्ने दृष्टिकोण पनि त्यो छ। त्यसो अवस्थामा तपाईँ राजनीति भनेको त्यो होइन के, राजनीति भनेको तपाईँको पुरा राजनीतिक कल्चर चेन्ज गर्नलाई गरिने काम हो। त्यो भनेको त्यो सोसल अनि पोलिटिकल सेक्टरमा के अरे इकोनोमिक सेक्टरमा हुन्छ, त्यो कल्चरल सेक्टरमा हुन्छ। त्यहाँ हामीले गएका छौँ। तपाईँ राजस्व उठाउने कुरा गर्दै हुनुहुन्छ, राजस्व उठाउने कुरा गर्दै गर्दाखेरि तपाईँ इकोनोमी क्रिएट गर्नु भएको छैन भने कसरी राजस्व उठ्छ? लक्ष्य राख्नुहुन्छ भइहाल्यो, काम गर्नुहुन्न भने फेरि त्यो इकोनोमिक सेक्टर हामीले के अरे फेरि त्यसलाई राम्रोसित फेरि पुनर्संरचित गरेनौँ भनेपछि यो लामो त्यही रहिरहन्छ भन्नु खोजेको कारणै त्यो राजस्व नउठ्ने प्रक्रिया लैरहन्छ 4-5 वर्षसम्म। 4-5 वर्षसम्म आजको जुन बजेटको हाम्रो आकार छ, 4-5 वर्षसम्म त्यही आकार रहिरह्यो भनेपछि हाम्रो देश माथि लाग्छ र अनि झन् तल आउँछ। किनभने इन्फ्लेसनको स्थिति त अलिक फरक हो, त्यही त इन्फ्लेसनको स्थिति त माथि अगाडि बढ्दै जाला।
काठमाडौँ महानगरले त्यहाँको बजेटलाई छोप्न लागिसक्यो।
त्यसो भए हुनाले यो धेरै समय यो कोणबाट मान्छेले हेरिरहेको छैन। पार्टी त बनाउँछु भन्छन् कोही मान्छे, अनि कोही मान्छे पुरानै पार्टीलाई भन्नुहुन्छ। तर यी समस्याहरूको बारेमा अलिकति गहन छलफल नगरिकन लिडर त फेरि चाहिन्छ है, फेरि लिडर त चाहिन्छ, लिडर एउटा राम्रो लिडर चाहिन्छ, एउटा होइन लिडरहरूको समूह चाहिन्छ। हाम्रो समस्या के भयो भनेपछि लिडर लिडरसँग मिल्न नसक्ने कि, जस्तो कि भीम रावलजी निकालिनु भयो अथवा उहाँ निस्किनु भयो अथवा उहाँसँग हिजो कति मान्छे थिए, त्यो एकअर्कासँग मिल्न नसक्ने परिस्थितिले अनि त्यसपछि पार्टी बन्ने, त्यो परिस्थितिले तपाईँ र म मेरो मिलेन त्यस कारण पार्टी बन्या हो भन्ने यसैले मात्रै पनि राम्रो सन्देश चाहिँ जाँदैन।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
Thank you, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर तारा जोशी। उहाँ सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद हुनुहुन्छ। उहाँसँग हामीले पछिल्लो समय केही राष्ट्रिय राजनीतिमा गरमाएको भीम रावलको विषय सँगसँगै उहाँले भेटेका कारणले त्यसबारे चर्चा गऱ्यौँ र केही राष्ट्रिय राजनीतिसँगै केही सुदूरपश्चिम प्रदेशको राजनीतिबारे पनि कुरा गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्कार।